नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टिकाराम अधिकारी। पूर्व सांसद एवं नेपाल मगर संघका केन्द्रीय सल्लाहकार महेन्द्र थापा मगरले मगर जातिको हक र अधिकार स्थापित नभएसम्म मगरहरूको आन्दोलन निरन्तर रहिरहने कुरा बताउनु भएको छ। बिहिबार स्याङ्जाको गल्याङमा रहेको नेपाल मगर संघ गल्याङ नगर समितिको आयोजनामा आयोजित 43औं स्थापना दिवस एवं फागुन 15लाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, मगर जाति शिक्षा, स्वास्थ्य र शैक्षिक, जनपद, प्रहरी जस्ता क्षेत्रमा राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका समेत प्रतिनिधित्व हुने गरी सबै मगर एक भएर आफ्नो हक र अधिकारका लागि अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ।
र उनको समस्या हल गर्ने निम्ति संस्था बनेको हुनाले यसकारण यो एउटा आन्दोलन हो। आज हामीले आन्दोलन रूपमा हामी यहाँ यो कार्यक्रम मनाइरहेका छौँ। आन्दोलन भन्ने बित्तिकै हामीले चाहिँ झन्डै लिएर हिँडिहाल्ने, कालो झन्डा प्रदर्शन गर्ने, जुलुस नारा गर्नुपर्छ भन्ने त्यो कुरो होइन। हामी आपसमा बसेर, जस्तै नेपाल मगर सङ्घको स्थापनाको लागि किन महत्त्वता छ भन्दाखेरि नेपालमा मगरका हाम्रो अगुवा अग्रजहरू जो आजको दिन हामी सम्झना गर्नुपर्ने कुरो हुन्छ, हेर्नुहोस्, जो हाम्रो अग्रजहरू जसले यो अवस्था ल्याउने काम गर्नुभयो, उहाँले मगर सङ्घ स्थापना गर्नुभयो, आफ्ना समस्याहरू जेल खाएर भएर पनि तपाईँले बोल्ने समयको स्थितिले ल्याइदिनु भयो। उहाँ त्यो हाम्रो अग्रज अगुवा हाम्रो त्यो।
उहाँले भन्नुभयो, मगरात राज्यलाई टेकेर बृहत राज्य निर्माण भएको कुरा बताउँदै उहाँले मानव बस्तीको विस्तार गर्ने क्रममा मगरभित्र पनि दुई प्रकारको भाषा प्रयोग गर्ने गरेको बताउँदै गण्डक क्षेत्रमा बस्नेहरूले 12 मगरात र राप्ती क्षेत्रमा बसोबास गर्नेहरूले 18 मगरात गरेर दुई राप्ती सेरोफेरोमा बोल्ने गरेको समेत बताउँदै रिडी गुल्मी र वालिङ पारी पेखु, तनहुँ, घिरिङ, रिमिघा लगायतका क्षेत्र मगरहरूको बस्ती रहेको ठाउँ भएकाले हामी आफ्नो जाति हक र अधिकारका लागि निरन्तर अगाडि बढ्न आवश्यक रहेको कुरा थापाले बताउनु भएको थियो।
12 मगरात, राप्ती प्रदेश, राप्ती नदीको सेरोफेरो चाहिँ 18 मगरात। त्यहाँका चाहिँ 2200 2400 जस्तो त्यहाँको त्यो 400-500 राज्यहरूको त्यहाँको चाहिँ शासन गर्ने राजपूतहरू, हिन्दू राजपूतहरू नेपाल आइसकेपछि यहाँ मगर र उनको बिचमा क्रस भएपछि नयाँ नयाँ जाति उत्पत्ति भयो। त्यसले गर्दाखेरि शाहवंश इतिहासमा धेरै लामो पनि छैन। शाहवंश इतिहासमा त यही हाम्रो यही रिडी सेरोफेरो हो। रिडी सेरो, त्यहाँबाट चाहिँ नि वालिङ पारी पेखु, पेखुबाट पारी तनहुँ रिसिङ घिरिङ, तनहुँबाट चाहिँ कास्कीकोट, कास्कीकोटबाट खोलो गयो।
कार्यक्रममा नेपाल मगर संघ केन्द्रीय सचिव लोकेन्द्र तरामु मगर, नेपाल मगर संघ गण्डकी प्रदेश उपाध्यक्ष दानबहादुर थापा मगर, गल्याङ नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष दलबहादुर सिंहजाली, गल्याङ नगर शिक्षा समिति सदस्य एवं नेपाल मगर संघ गण्डकी प्रदेशका उपाध्यक्ष चन्द्रबहादुर राणा मगर लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा राष्ट्रिय कलाकार सम्झना लामिछाने मगर र स्थानीय कलाकारको बेजोड सांगीतिक प्रस्तुति रहेको थियो भने नृत्य प्रतियोगितामा आठ समूहको सहभागिता रहेको थियो। कार्यक्रम सुरु हुँदा भन्दा अगाडि मौलिकता झल्काउने कुडुले घर ब्यानर सहित विभिन्न प्ले कार्ड सहित चिन्नेपानीदेखि गल्याङ बजार प्रभात फेरी निकालिएको थियो भने लेम्बितामा पुगेर कोणसभामा परिणत भएको थियो। नेपाल मगर संघ गल्याङ कार्य समिति अध्यक्ष कुमार राणा मगरको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य नेपाल मगर संघ वडा कार्य समिति वडा नम्बर 3 का वडा अध्यक्ष जयसिंह राणा मगरले र धन्यवाद मन्तव्य नेपाल मगर युवा संघका अध्यक्ष सोनम सारू मगरले गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव रेशम राणा र डोलु थापाले गर्नुभएको थियो। 43औं मगर एकता दिवस आज विविध कार्यक्रम गरी मनाएको छ। 2039 सालमा फागुन 15 गते तनहुँको दमौलीमा पहिलो पटक स्थापना भएको दिनलाई मगर संघले स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। दिवसका अवसरमा स्याङ्जाका विभिन्न पालिका तथा वडामा रहेका मगर संघहरूले विभिन्न कार्यक्रम गरी मनाउनु भएको छ भने यसैबीच यता नेपाल मगर संघ वालिङले मगर समाज भवन परिसर खेल मैदानमा भव्यताका साथ दिवस मनाएको छ। मगर वेशभूषा, झाँकीको प्रदर्शनी, विभिन्न खेलकुद प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम सहित दिवस मनाएको हो भने वालिङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी प्रदेश सांसद निर्मला थापाले मगर समुदाय आफ्नो हक र अधिकारका लागि संगठित भएको दिन मगर संघ स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। साथै सांसद थापाले गण्डकी प्रदेश सरकारले मगर भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्नका लागि विभिन्न चरणको तयारी पूरा गरेको पनि बताउनु भएको छ। देशको विभिन्न ऐतिहासिक आन्दोलनमा मगर समुदायको अतुलनीय योगदान रहेको भन्दै प्रथम शहीद लखन थापाको बलिदानीको चर्चा गर्नुभएको थियो। देश अहिले संघीय प्रणालीमा गइसकेपछि पनि विभिन्न कानून निर्माण गर्ने तथा नयाँ नेतृत्वदायी तहमा समेत मगर समुदायका व्यक्तिहरू पुगिसक्नु भएको र संविधानमा समेत मगर हक अधिकारको सुनिश्चितता गरेको भन्दै ती हक अधिकारको प्राप्तिका लागि सबै मगर एकजुट हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाल मगर संघ केन्द्रीय सदस्य खगीसरा थापा मगर वेशभूषा, भाषा संस्कृतिको संरक्षण गर्दै मगर समाजलाई थप सशक्त बनाउनका लागि सबैको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। कार्यक्रममा नेपाल मगर संघ जिल्ला समन्वय समिति उपाध्यक्ष उमेश दर्लामी, नेपाल पत्रकार महासंघका सहसचिव कला राणा, नेपाल मगर संघ जिल्ला समन्वय समिति सदस्य सीता थापा, तमु सेवा समाज वालिङका सचिव जगबहादुर गुरुङ, नेपाल मगर महिला संघ वालिङ नगर अध्यक्ष वेदमाया थापा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा बालबालिका, महिला तथा पुरुषहरूका लागि विभिन्न रोचक खेल प्रतियोगिताको आयोजना गरिएको थियो भने विजेताले पुरस्कार समेत प्राप्त गर्नुभएको छ। कार्यक्रममा नेपाल मगर संघलाई योगदान पुर्याउने तथा मगर समुदायबाट शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र, सञ्चार क्षेत्रमा सक्रिय कार्य गर्दै आउनुभएका सुबोध धनबहादुर डाला, कला राणा, सोनु राणा, सीता थापा, देवी थापा, गिरिप्रसाद दर्लामी, चन्द्रबहादुर श्रेष्ठ, मनबहादुर राणा, समीक्षा सारू, माया दर्लामी, प्रतीक्षा थापालाई सम्मान पत्रले सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल मगर संघ वालिङ नगर अध्यक्ष क्याप्टेन विश्वप्रकाश थापाको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष क्याप्टेन खिमबहादुर थापा र सञ्चालन सचिव कुलबहादुर थापाले गर्नुभएको थियो भने अनौपचारिक कार्यक्रम सुरु गर्नु अघि बाजा गाजा सहितको मगर वेशभूषा तथा झाँकी र्याली सहित वालिङ बजार परिक्रमा गरिएको थियो। 2039 सालमा मगर संघको पहिलो महाधिवेशन भए तापनि त्यसअघिदेखि नै मगरहरू विभिन्न ढंगले संगठित हुँदै आएको तथ्य पाइन्छ। मगरहरूको सांगठनिक रूपले गोलबद्ध भएको दिनको रूपमा विश्वभरमा सांगठनिक पर्वको रूपमा यो दिवस मनाउन बस्ती बस्तीमा मनाउँदै आइरहेको छ। स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा रेबिजको लक्षण देखिएका मृत जनावरहरू किनबेच गर्दै दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार वालिङ नगरपालिका वडा नम्बर 5 बस्ने 55 वर्षीय राजेन्द्र बहादुर केसीले आफ्नै घरमा पालेका जनावरहरू भैँसी, भैँसीको पाडो, बाख्रा र बाख्राको पाठापाठीसहित चारवटा जनावर वालिङ नगरपालिका 8 का 50 वर्षीय सुदिन मियालाई बिक्री गर्नुभएको थियो भने सुदिन मियाले ती संक्रमित मृत जनावरहरू ग 12 च 2770 नम्बरको सवारी साधनमा राखी भिरकोट नगरपालिका बयरघारीतर्फ लैजाँदै गरेको विशेष सूचनाका आधारमा प्रहरी टोलीले खोज तलास गर्नुभएको थियो। फागुन 12 गते दिउँसो करिब 2:30 बजे वालिङ नगरपालिका 1 स्थित प्रहरीले उक्त सवारी साधनलाई नियन्त्रणमा लिई खानतलासी गर्दा मृत जनावरहरू भेटिएको थियो भने वालिङ नगरपालिकाको पशु प्राविधिक टोलीले परीक्षण गर्दा ती जनावरहरूमा रेबिजको लक्षण देखिएको पुष्टि भएको थियो। संक्रमण रोग फैलाउने कार्यमा संलग्न भएको आरोपमा दुवैजनालाई नियन्त्रणमा लिई स्याङ्जा जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिप्रसाद पौडेलले जानकारी दिनुभएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 नवनिर्मित भएको नेपालकै पहिलो नवग्रह मन्दिरमा सञ्चालन भएको धार्मिक महोत्सव समापन भएको छ।
मन्दिरमा भएको अनुष्ठान गीता ज्ञान महायज्ञ तथा धार्मिक महोत्सवमा 1,25,000 भन्दा बढी दर्शकहरूले पूजाआजा तथा दर्शन गर्नुभएको थियो भने फागुन 6 गतेबाट 14 गतेसम्म 9 दिन भएको धार्मिक महोत्सवको समापन सँगै सांसद राजु थापाले गर्नुभएको थियो। समापन समारोहमा बोल्दै सांसद थापाले धार्मिक महोत्सव वा सफलतापूर्वक सम्पन्न भएको बताउँदै अर्जुन चौपारी धार्मिक पर्यटनको नयाँ गन्तव्य बनेकोमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँले विज्ञान र धर्मलाई जोडेर नवग्रह धार्मिक पर्यटनको गन्तव्य बनेको र भावी दिनमा विद्यार्थीहरूको अध्ययनका माध्यम बन्ने बताउनु भएको छ। गाउँपालिकाको शैक्षिक, धार्मिक तथा पूर्वाधार निर्माणमा सहयोग गर्ने बताउँदै सांसद थापाले नवग्रहको विकासमा सबैको साथ र सहयोग आवश्यक रहेको बताउनु भएको छ। महोत्सव 144 वर्षमा आएको महाकुम्भको समयमा महाशिवरात्रिको अवसर पारेर गरिएको थियो भने पहिलो दिनबाटै भक्तजनको भिड लागेको नवग्रह मन्दिरमा दैनिक जसो लाइनमा बसेर भक्तजनले पूजा गर्ने तथा दर्शन गर्नु परेको थियो। धार्मिक महोत्सवमा छिमेकी देश भारत, नेपालका भित्री देश ठाउँबाट सबै जिल्लाका भक्तजनहरूले त्यहाँको नवग्रह मन्दिरमा पूजाआजा दर्शन गरेको पालिका अध्यक्ष प्रकाश तिवारीले बताउनु भएको छ। महोत्सवमा 1 लाख भन्दा बढी भक्तजनलाई निशुल्क भोजनको व्यवस्थापन गरिएको अध्यक्ष तिवारीले बताउनुभयो। महोत्सवमा 1 करोड 25 लाख दीप प्रज्वलन, 4 वेदको पाठ पारायण, गायत्री मन्त्रद्वारा 1.25 लाख हवन, धार्मिक अन्तर्राष्ट्रिय वा अन्तर्क्रिया, सन्ध्याकालीन महाआरती तथा भजन कीर्तन गरिएको थियो भने अनुष्ठान एवं धार्मिक महोत्सवमा आचार्य श्री चैतन्य कृष्ण प्रभु महाराजज्यूबाट प्रमुख वाचक रहनु भएको थियो भने डाक्टर केएन स्वामीले समेत धार्मिक प्रवचन दिनुभएको थियो। 157 रोपनी क्षेत्रफलमा फैलिएको यस धार्मिक वनमा नवभुज वा आकारको आकाशतर्फ फर्केको 27 फिट अग्लो नवग्रह मन्दिर बनाएको छ भने महोत्सवको समापनमा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सूर्यकृष्ण वैद्य, गाउँपालिका अध्यक्ष प्रकाश तिवारी, उपाध्यक्ष सपना गुरुङ लगायतले मन्तव्य राख्नु भएको थियो। महोत्सवको अन्तिम दिन महाशिवरात्रिमा गायक टेक नारायण चापगाई र गायिका देवी घरती मगरको स्वर रहेको नवग्रह तिम्रै चरणमा छौँ तिम्रै शरणमा छौँ गीतको छायाङ्कन समेत गरिएको थियो। कृषक र साना बचतकर्ताको हित हुने गरी ऐन आउँछ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति थापा। पाल्पा नेपाल सरकारका कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाले कृषि र सहकारी क्षेत्रको समस्या समाधान गरी कृषक र साना बचतकर्ताको हित हुने ऐन तथा नीति ल्याउने बताउनु भएको छ। बुधबार रामपुर नगरपालिकाले गरेको स्वागत सम्मान सहित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले अबसम्म कृषक र साना बचतकर्ताको समृद्धि हुँदैन तबसम्म देशको समृद्धि सम्भव नभएको बताउनु भएको थियो। थापाले सहकारी संस्थाहरू सहकारीको मर्म अनुसार चल्न नसकेको भन्दै सहकारीहरूमा व्यस्त समस्याको समाधान गर्ने नीति छिट्टै ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले समग्र कृषकको हितका लागि नयाँ कृषि नीति र ऐन ल्याउने तयारी भइरहेको पनि बताउनुभयो। कृषि क्षेत्रका लागि आफू चिन्तित रहेको भन्दै खाद्यान्नमा आत्मनिर्भर बनाई निर्यात गर्न सक्ने नीति ल्याउन सके मात्र कृषकको हित हुने बताउनु भएको छ। उहाँले कृषकहरूलाई परम्परागत कृषि खेती भन्दा पनि वैकल्पिक र व्यावसायिक खेतीहरूलाई बढावा दिन आग्रह गर्नुभयो। सभापति थापाले आवास क्षेत्र निर्माण गर्दा यसको कृषि उर्वर भूमिलाई मास्न नहुने बताउनु भएको छ। उहाँले उर्वर भूमि रामपुरलाई सिंचाई र कृषिको माध्यमबाट अझ हराभरा बनाउनु पर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा रामपुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख तथा उपप्रमुख बालकुमारी थापाले कृषकको हितका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको थियो। स्थानीय सरकारको सीमित स्रोत र साधनको प्रदान गरेको अनुदान कृषकका लागि पर्याप्त नभएको उल्लेख गर्नुभएको छ। उहाँले नेपाल सरकारले तोकेर पठाएका सशर्त अनुदानका कार्यक्रमलाई परिमार्जन गर्न आवश्यक रहेको बताउनु भएको छ। उपप्रमुख थापाले स्थानीय कृषकको समस्या र आवश्यकतालाई मध्यनजर गरेर कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गर्न सके मात्र प्रभावकारी हुने बताउनुभयो। उहाँले संघीय सरकारले प्रदान अनुदान लगायत विभिन्न कार्यक्रममा बजेट स्थानीय तहमा श्वेत रूपमा सञ्चालन गर्ने नीति बनाएको पनि बताउनुभयो।
साथै थापाले रामपुरमा कृषकले उत्पादन गरेका कृषि उपज संकलन गर्नका लागि कृषि उपज संकलन केन्द्र आवश्यक रहेकाले यसका लागि पहल गर्न समेत आग्रह गर्नुभएको छ। त्यस्तै रामपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष रामबहादुर राणाले समग्र कृषि र सहकारी क्षेत्रको विकासका लागि उचित नीति ल्याउन आवश्यक रहेको कुरा बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा रामपुर नगरपालिका नगर सल्लाहकार देवराज ढकालले रामपुर फाँटको सिंचाईको एक मात्र स्रोत रामपुर फाँट सिंचाईको नहर जीर्ण रहेको भन्दै यसको पुनर्निर्माण र संरचनागत सुधारका लागि पहल गर्न आग्रह गर्नुभएको छ। त्यस्तै नगर सल्लाहकार सुदीप राणाले कालीगण्डकी डाइभर्सनको कालीगण्डकी बेसीका भूभागको उर्वर भूमिलाई असर पार्ने र डाइभर्सन यस क्षेत्रको हित विपरीत रहेको यस विकल्प वा खोज्न पहल गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा नगरपालिकाभित्रका अगुवा कृषकहरूले अनुदानका कार्यक्रम बजारीकरण प्रविधि सम्बन्धी समस्याका विषयमा गुनासो राख्नु भएको थियो। रामपुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख तथा उपप्रमुख बालकुमारी थापाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल सरकारका कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुमदेवी थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने रामपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष रामबहादुर राणाको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन कृषि शाखा प्रमुख नारायण प्रसाद गैरीले सञ्चालन गर्नुभएको थियो भने कार्यक्रममा उपप्रमुख थापाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुमदेवी थापालाई दोसल्ला र मायाको चिनोले स्वागत सहित सम्मान गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसले बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।